सम्पूर्ण भ्युअर्सहरूमा म पूर्ण चामलिङको हार्दिक सम्झनासहित नमस्कार गर्दै र तपाईँहरूको माझ आज म ठिक सानो भिडियो बनाउन गइरहेछु र विशेष गरेर म ठिक बिजनबार रोड हिमा फल्समा अवस्थित छु। हिमा फल्स यही नै हो र यहाँ रातको समयमा एकदमै डेन्जर, यो रोडलाई डेन्जर जोन है, हाम्रो गभर्मेन्टले यसलाई डेन्जर जोनमा घोषित गरिदिए अति उत्तम हुने थियो। यहाँ केही दिन अघि यस हिमा फल्सदेखि ठिक तल 1 किलोमिटर या आधा किलोमिटरको बिचमा एउटा पिकअप दुर्घटना भएको थियो र त्यहाँ उहाँलाई भूतहरूले उहाँले भूतहरूले जब एट्याक गर्दाखेरि उहाँले फ्यामिलीलाई फोन गर्दाखेरि र बात गर्दा गर्दा नै त्यो पिकअप चाहिँ त्यहाँबाट सिधा तल रोडमा गएको थियो र फिलहाल यहाँ रोड बनिँदैछ तर एकदमै स्लो मौसममा र यहाँ अति नै यस रोडमा चाहिँ तपाईँहरूले नि कन्ट्र्याक्टरहरूले अलिकति छिटो फुको पालो दिनमा चाहिँ बनाइदिए अति नै। यहाँ काम अति नै चल्दैछ र यहाँ हाम्रो भैयाहरू पनि कामलाई अति नै छिटो गर्ने प्रयास गरिरहेको देखिन्छ र उहाँको चाहिँ एकदमै है प्रयास, तर मेन पावर चाहिँ भने जस्तो देखिन्न। हेरिहाल्नुहोस्, म ठिक हिमा फल्सदेखि उकालो भन्ज्याङतर्फ लागिरहेछु। हेरिहाल्नुहोस्। ভালো আছে? আমি पिक्चर बनाচ্ছি रोड का।
रोड का पिक्चर।
हाँ, एक या पिक्चर बनना है यहाँ का जो। हाँ ठीक अच्छा, सुहाना मौसम है। खाना बाद में खा लूंगा, आऊंगा फिर, ठीक है। र यहाँको है बाटो त अति नै राम्रो छ, तर यहाँ अलिकति गभर्मेन्टको नजर चाहिँ नपर्दा हाम्रो विशेष गरेर म हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि यस रोडको साथै बिजनबारीको पनि छिटोभन्दा छिटो भ्रमण गरिदिए अति नै राम्रो हुने थियो। र म उहाँलाई पनि है एउटा युट्युबरको र वर्ड्सलाई पनि उहाँले स्वीकारिदिनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। र यहाँ हेरिहाल्नुहोस्, जग्गा जग्गा प्यारापेटहरू बनिँदैछ, तर भूत पनि कति चङ्खो रहेछ। जहाँ चाहिँ प्यारापेट बनिएको थिएन त्यहाँबाट चाहिँ गाडी ओह्रालो गएको छ। र यस रोडमा गभर्मेन्टले पनि छिटोभन्दा छिटो है यस रोडलाई अति नै सुगम तरिकाले बनाए अति नै उत्तम हुने थियो। साथै यस रोड एकदम सुनसान जङ्गल बिच भएको हुँदा यहाँ हिंसक जनावर चितुवाहरूको नि अति नै रगरगी यहाँ बढेको छ। र यहाँ राति एक्लै दोक्लै प्रत्येक हाम्रो चालकवर्गहरूलाई म यही आह्वान गर्न चाहन्छु कि उहाँहरू पनि बिना कन्डक्टर यस बाटो नहिँडिदिनुहोस्, कारण अकाल मृत्युलाई अँगाल्नु पुग्छ। र तपाईँहरूले बुझेर है बुझेर नै तपाईँहरूले एउटा आफ्नो है आफ्नो एउटा त्यो जीवनको सुरक्षा गरेर तपाईँहरू हिँडिदिनुहुन्छ होला भन्ने म आशा गर्दछु। र यहाँको यस्तै छ मौसम, यहाँ अति नै घना जङ्गल त भन्न मिल्दैन, यहाँ बुसेस झाडीहरूले नै भरिएको एउटा यो इलाका हो। र यहाँ गभर्मेन्टले तपाईँहरूले यसमा स्ट्रिट लाइट पनि जडान गरिदिए अति नै राम्रो हुने थियो। र यस रोडले चाहिँ बिजनबारी सिधा लिङ्क गर्न पुग्छ। हेऱ्यौँ भने है यो एउटा स्विजरल्यान्ड चाहिँ कम चाहिँ देखिन्न, कारण यहाँ जति पनि स्विजरल्यान्डमा हुने प्लान्टहरू प्रशस्त मात्रामा देखिन्छ, तर यहाँ चाहिँ बेतरतिब हुनाले चाहिँ जङ्गलको बिचबिचमा है रुखलाई चाहिँ बेरिएको लगाइएको छ र यसलाई पनि रोड किनारा साइड लगाइदिए हाम्रो फरेस्ट डिपार्टलाई पनि अति नै राम्रो हुने थियो। र हेरिहाल्नुहोस्, यो इलाकामा यसै प्रकारको अझै यो जति पनि गाडिएको छ यसलाई अझै गहिरो गरेर चाहिँ हाम्रो कन्ट्र्याक्टरहरूले गभर्मेन्टले यसलाई गरिदिए हाम्रो मानिसहरूले अकाल मृत्युलाई अँगाल्नु पर्ने थिएन। हेरिहाल्नुहोस्, स्विजरल्यान्डमा पाइने पेडहरू है यहाँ प्रशस्त देखिन्छ। हेरिहाल्नुहोस्, लाल लाल पात भएको, जो कि अब यो पाउला सिजन, स्प्रिङ सिजन यसले पाउला फेर्ने गर्छ। र यहाँ पनि गभर्मेन्टले अलिकति मन लगाएर यस इलाकाको देखरेख गरिदिए अति राम्रो हुने थियो जस्तो चाहिँ मलाई लाग्छ। यहाँ हेरिहाल्नुहोस्, यस इलाकामा बर्खा याममा यसरी फ्लड हुने पहिरोहरू जाने गर्छ। हेरिहाल्नुहोस्, तपाईँहरूलाई देखाउन लागिरहेछु। र हाम्रा जति पनि भ्युवर्सहरूले यस भिडियोलाई सक्त हेर्नुहोस् अनि मन पर्यो भने सब्सक्राइब पनि गरेर चाहिँ तपाईँहरूले म एउटा समाजसेवी पूर्ण चामलिङलाई सहयोग गर्नुहोस्। यस भिडियो लाउनु साथ तपाईँहरूको है हजारौँ हजारौँ सब्सक्राइब, लाइक, कमेन्ट्सहरूको चाहिँ आएको हुनपर्ने। र हामी चाहिँ यहाँबाट पानी बजारतर्फ लैजाने गर्छौँ यहाँको झोडा झाडीबाट। र हेरिहाल्नुहोस्, अति नै राम्रो मनोहर। त्यहाँ हेर है त। यहाँको मौसमहरू यो जति पनि रङ्गिन पातहरू देखिन्छ, यो स्विजरल्यान्डमा नि यस्तै पेडहरू पाइन्छ, तर स्विजरल्यान्डमा त्यसलाई मिलाएर डेकोरेट गरेर राखेको हुँदा त्यहाँको शोभा नै अलग देखिन्छ भने यहाँ चाहिँ लापरवाही जताभावी पाउँछौँ। यहाँ हामी पानी थाप्नु आउँदा पनि यसरी दुई भाइ तिन भाइ भएर आउँछ र यहाँ धेरै नै है इलाका एकदम डेन्जर इलाका भएको हुँदा चाहिँ
डेन्जर इलाका है बुबु, डेन्जरै छ नि।
अन्त के भन्नुहुन्छ?
के भन्दिनँ हौ म त, के भन्नु, तपाईँले भन्दैछ त म किन भन्नु?
ल ल, यो रोड बारेमा के भन्देऊ न त।
तपाईँले भन्दै
र भ्युवर्सहरूसँग म बिदा चाहन्छु है, र धन्यवाद, नमस्ते।
यसो गाडी रोकेर भन्नुपर्छ हौ।
लामो भयो होला है, ल सुने।